शिक्षा झामी माली, जिन्दगीभर गुन्जिरहुन् सफलताका ताली, जिन्दगीभर गुन्जिरहुन् सफलताका ताली। चञ्चल्य उमेर तिम्रो, चञ्चल्य उमेर तिम्रो, कलिलो छ बुद्धि विवेक। चञ्चल्य उमेर तिम्रो, कलिलो छ बुद्धि विवेक। गल्ती सच्याएको बेला ठान्छौ होला गाली, गल्ती सच्याएको बेला ठान्छौ होला गाली, जिन्दगीभर गुन्जिरहुन् सफलताका ताली।
नमस्कार,
सर, हजुरको परिचय दिनुहोस्।
म कृष्णप्रसाद पौडेल, हाल यस त्रिभुवन माध्यमिक विद्यालयको प्रधानाध्यापकको भूमिकामा म रहिरहेको छु।
विद्यार्थीको सर्वाङ्गीण विकासको लागि गरेका प्रयासहरूको बारेमा।
अत्यन्तै गह्रौँ खालको प्रश्न सोध्नुभयो। सर्वाङ्गिण बिकास भन्दा बित्तिकै विद्यार्थीका सर्वपक्षीय विकासहरू यसमा जोडिन भोगन्ते रटन्ते कुराहरूले सर्वाङ्गिण बिकास हुनै सक्दैन। सर्वाङ्गिण बिकास हुनका लागि त हामीले एउटा विद्यार्थीलाई खास मानव बनाउनुपर्छ। मानव भएर जुन गतिविधि गर्नुपर्ने हो त्यो गतिविधि उसले गर्न सको, विश्व बजारमा ऊ बिक्न सको, हाम्रो समाजका हरेक सामुदायिक क्रियाकलापमा सहभागी हुन सको, यो परिवार बनाउन, समाज बनाउन, राष्ट्र बनाउन र अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न सक्यो भने त्यसको लागि सर्वाङ्गिण बिकास भएको मान्न सकिन्छ जस्तो मलाई लाग्छ, होइन? यो के अरे क्वालिटी एजुकेसनको कुरा पनि त्यही हो, होइन? समय सापेक्ष उसले जुन ज्ञान, त्यसैले अहिले हामीले पछिल्लो समयमा प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलापहरू, प्रोग्राम, होइन, प्रतिभा पहिचानका कुराहरू गर्ने र त्यस्तै एसेम्ब्लीको समयमा बिहानी प्रार्थना सभामा कसरी विविधता ल्याउने भनेर हामीले प्रयत्न गरिरहेका छौँ, होइन? र हामीले एउटा संस्कृतको सरस्वती वन्दना प्रार्थना सभा सञ्चालन गर्छौँ। त्यसमा हामीले यो हाउस डिभिजन गरेर, होइन, प्रत्येक हाउसको पालो निर्धारण गरिदिएका छौँ र विद्यार्थीहरूले आफै, होइन, आफ्नो पालोमा जुन कार्यक्रमहरू तोकिएको छ तोकिए बमोजिमका कार्यक्रमहरू पनि गर्ने गरेका छौँ। पारिश्रमिक दिएर हामीले कक्षामा शिक्षक पठाउने गरेका छौँ, जसको पिरियड मन्त्रीदेखि लिएर, होइन, प्रदेश तहमा, जिल्ला तहमा, स्थानीय तहमा हुँदै विद्यालयसम्म पनि विद्यालय व्यवस्थापन समिति, शिक्षा सङ्घ, जति पनि जुन निकायहरू छन् त्यो सबैका नीति नियमहरूलाई कक्षा कोठामा कार्यान्वयन गर्ने भनेको शिक्षकले, होइन? एउटा शिक्षक कक्षामा गइसकेपछि केही न केही उहाँले सिकाउनुहुन्छ, शिक्षकले केही न केही सिकाउनुहुन्छ, विद्यार्थीले सिक्छन् होला। त्यो दिन सम्बन्धित शिक्षककै विषय पढाउनुपर्छ भन्ने पनि छैन। शिक्षकले, होइन, मोर नलेज पर्सनले एउटा विद्यार्थीलाई जसरी पनि त्यो दिन उसले गाइड गरेर अरू केही गतिविधिहरू गराउन सक्छ भन्ने हामीले त्यो सोचेका छौँ। त्यस्तै अब कुरा के रह्यो भन्दा सर्वाङ्गिण विकासमा एउटा विद्यालयको मात्र भूमिका हुन्छ भन्ने पनि छैन। यसमा त हाम्रो समुदाय पुरै लाग्नुपर्छ, समुदायको वातावरणले, होइन, प्रभाव पार्छ। अस्ति हामी बालमैत्री विद्यालय घोषणा गऱ्यौँ, जङ्क फुडलाई निषेध गर्ने कुरा गऱ्यौँ, मदिरापान धुम्रपान निषेधका कुराहरू गऱ्यौँ। ती कुरा गऱ्यौँ नि, त्यो कुरा एउटा विद्यालयले मात्र त्यसलाई नियन्त्रण गर्न सक्ने कुरै होइन, होइन? हामीले विद्यालयभित्र जङ्क फुड निषेध गर्छौँ, एउटा बच्चा गेटबाट बाहिर जाँदाखेरि हातमा जङ्क फुड लिएर गइराखेको देख्छौँ। घरमा एउटी आमाले खाजा बनाउन अल्छी लाग्छ होला, केही हुन्छ होला, अथवा केही कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति आउँछ होला, जङ्क फुड दिनुहुन्छ, होइन? भनेपछि त्यो जङ्क फुड खाने बानी परेको विद्यार्थीलाई जङ्क फुड निषेध गराउन सकिँदो रहेछ, होइन? त्यसैले स्वास्थ्य मेरो लागि हो, होइन, यो जङ्क फुड नखानु मेरो स्वास्थ्यको लागि हो भन्ने बुझ्न र बुझाउन अभिभावकको पनि त्यत्तिकै महत्त्व छ, होइन? एउटै घरमा हेर्ने हो भने पनि कहिलेकाहीँ बा बढी सकारात्मक रूपमा लागिराख्नु भएको हुन्छ, होइन, आमाको भूमिका कम होला, अथवा कहिलेकाहीँ आमा बढी लागेको पनि देखिन्छ फेरि, होइन, फेरि त्यहाँ बाको भूमिका कम होला। त्यसैले सबैको भूमिका, नीतिको अनुगमन राम्रो भयो, प्रधानाध्यापकले राम्रो लगनशील भएर काम गर्ने, शिक्षकले राम्रोसँग चिन्तन गरेर कसरी मेरो बच्चा पढेर मेरो भविष्य कसरी राम्रो बनाउने हो, मेरो व्यक्तित्व विकासको लागि म कसरी अगाडि बढ्न सक्छु भनेर ऊ अनुशासनपूर्वक आफ्नो ठाउँबाट लाग्ने र अभिभावकले पनि घरमा बिहान बेलुका 18 घन्टा त अभिभावककै साथमा रहन्छ नि बच्चा। त्यसैले अनि अभिभावकले पनि हरेक गतिविधिमा बच्चालाई माया ममता दिएर हुन्छ कि कहिलेकाहीँ रुखो पनि बोल्नुपर्छ भन्ने लाग्छ मलाई, होइन? यो बालमैत्रीको कुरा गर्दाखेरि म थोरै के असहमति जनाउँछु भने, होइन, बालमैत्री भनेको विद्यार्थीलाई चर्को बोल्नै हुन्न, होइन, विद्यार्थीलाई, होइन, चर्को बोल्नै हुन्न, केही काम गराउनै हुन्न, यो होइन। विद्यार्थीको व्यक्तित्व विकासको लागि, होइन, विद्यार्थीलाई नै काम गराउनुपर्छ, विद्यार्थीलाई नै सक्रिय बनाउनुपर्छ, आवश्यक पऱ्यो भने चर्को पनि बोल्नुपर्छ भन्ने मलाई लाग्छ।
होइन? कुनै बच्चा यस्तो हुन्छन् चर्को बोलेपछि मान्ने हुन्छ, होइन? अब मलाई के लाग्छ भन्दा हामी शिक्षक त साँच्चै भन्ने हो भने एज अ फेसिलिटेटर त हो नि, विद्यार्थीलाई होइन अगाडि कुन बाटोमा हिँड्दा कसो हुन्छ भनेर सिकाउने हो। त्यसमा अभिभावकले पनि होइन सँगसँगै होस्टेमा हैसियत मिलाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हामी शिक्षक आवश्यकता अनुसार अलि चौडो बोल्न पनि हुन्छ पर्छ, कहिलेकाहीँ फ्लेक्सिबल हुनु पनि पर्छ। दाँत धेरै एकदम कडा हुने अनि त्यो पछि आउँछ अनि छिटो झरेर जान्छ। अब फेरि जिब्रो फ्लेक्सिबल छ, लचकदार छ, नरम छ, अनि हामी जन्मदाखेरि पनि जिब्रो लिएर आएको थियौँ अनि अन्तिमसम्म पनि त्यो जिब्रो रहन्छ। त्यसैले हामी आवश्यकता अनुसार अलिक लचकदार पनि हुनुपर्छ र कहिलेकाहीँ अलि अलि कडा पनि हुनुपर्छ जस्तो लाग्छ। विद्यार्थीको सर्वाङ्गीण विकासको लागि एउटा शिक्षक, एउटा 6 घन्टा विद्यालयमा आउने विद्यार्थीलाई एउटा शिक्षकले मात्र गरेर पुग्दैन, होइन? यसमा हाम्रो समुदाय आज मुख्य गरेर 18 घन्टा जुन बा आमाको साथमा रहन्छ बच्चा, होइन, अभिभावक आफै लाग्ने, होइन, अब विद्यालय व्यवस्थापन समितिको पनि पटक पटक मिटिङ बस्ने छलफल विद्यार्थीको सर्वाङ्गीण विकास हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
धेरै धन्यवाद। हजुरको अमूल्य विचारको लागि।